नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम लीला थापा।
धरान 5 को वडा कार्यालयमा काम गर्नुहुने तपाईँ
हजुर, धरान म वडा कार्यालयमा कार्यालय सहयोगीको रूपमा 5 नम्बर वडा।
कति कुन चाहिँ वडा भन्नु त? वडा 5 मा काम गर्नुहुन्छ है तपाईँ।
हजुर हजुर, 74 भदौ 74 5 महिना 15 गतेदेखि बसेको।
कति वर्ष भयो काम गर्नुभएको? काम गर्नुभएको?
हजुर हजुर,
अनि तपाईँको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँ कहाँबाट, तपाईँको ठाउँ कता हो, तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ, अलिकति खुलाएर भनिदिनुहोस् न।
यो सबै कुराहरू अब जस्तै मेरो थाहै ठेगाना सबै बताउनुहुन्छ।
हजुर, सबै बताइदिनुहोस्।
म चाहिँ मेरो एउटा सानो घर पनि यहाँ माथि छ निसन डाँडामा।
हजुर
म चाहिँ विदेशीमा गएँ, विदेश गएँ रोजगार गरेर र अलिकति नानीहरूलाई खर्च गरेर उब्रेको पैसाले यहाँ माथि अलिकति ऐलानी जग्गा थोरै मैले लिएँ होइन।
हजुर हजुर।
अनि त्यहाँ एउटा सानो झोपडी छ, मलाई टाढा भएर धाउनलाई टाढा भएर चाहिँ यहाँ कोठा भाडामा बसेको।
हजुर।
अनि मेरो अब
कोठा भाडामा चाहिँ एक्लै बस्दै हुनुहुन्छ कि?
मेरो नानी थियो, नानीले विवाह गरिन्, एउटा दुईजना थियौँ यहाँ माथि।
हजुर।
अनि मेरो जेठी छोरी 78 सालमा सुसाइड गरेर खस्नुभयो। अनि कान्छी छोरी हुनुहुन्थ्यो, कान्छी छोरी पनि पोहोर विवाह गर्नुभयो। अहिले एक्लै छु, कहिलेकाहीँ श्रीमान आउनुहुन्छ हाम्रो, अब त्यस्तै हो घरायसी कुरा होइन।
एक्लै। हजुर, त्यस्तै है।
हजुर।
धरान 5 को वडा कार्यालयमा काम गर्नुहुने तपाईँ।
अनि म काम गर्थेँ, म त्यहीँबाट खान्थेँ।
हजुर।
मैले अब मेरो श्रीमान भए तापनि अब अलिकति मैले एक्लै जस्तो गरेर अब एक्लै एकल जस्तै भएर बस्नु पर्थ्यो, जस्तै भएर बस्दै थिएँ।
एकल महिला जस्तो भएर बस्दै।
सबैले देख्नुभएको छ, त्यो चाहिँ मैले भनिराख्नु पर्दैन होइन। अनि मेरो व्यवहारहरू पनि म आफै गर्ने, त्यहीँबाट खाने, त्यहीँबाट गर्दै थिएँ।
के भयो तपाईँको अहिले त्यहाँ कार्यालयमा अहिले काम पनि गर्नु हुँदैन होइन भन्ने खालको कुराहरू आएको छ, अनि यो चाहिँ अलिकति यथार्थ कुरा बताइदिनुहोस् न।
ए म 30 गतेसम्म काम गरेँ होइन, यो आज त 1 गते होला।
हजुर। हजुर, 1 गते आज।
30 गतेसम्म चाहिँ मैले काम गरेँ। बिहान त्यही 30 गतेको समयमा के भयो भने खास मेन कारण चाहिँ सचिव सरले
सचिव सरको नाम के हो?
हिरालाल विश्वकर्मा।
हिरालाल विश्वकर्मा।
हजुर, म किचनमा अब म कार्यालय सहयोगीको त सबै काम पर्छ होइन।
हजुर।
म सरसफाइ गरिसकेर पानी भर्दै थिएँ। अनि यता आउनु भन्नुभयो, उहाँले नै बोलाउनु भयो। अनि प्रशासनमा गइयो। अनि प्रशासनमा गइसकेपछि उहाँले भोलिदेखि यो निशा भरियो नि त, अनि त्यो चाहिँ अब छिटो छिटो एन्ट्री गरेर पठाउनु पर्ने अरे। अनि यो भर्नुपर्ने, ए यो गर्नुपर्ने, 7 बजीदेखि आउनुपर्छ, 7 बजी सबैजना आउने भनेर पनि कुरा भयो होइन।
हजुर।
अनि आउने सबैजना भन्नुभयो। अनि मलाई अध्यक्ष ए सचिव सरले 3 केजी मासु लिएर आउनु, 3 केजी मासु लिएर आउनु भन्नुभयो।
हजुर।
अनि मैले भने कति कुखुराको मात्रै मासु खानु, खसीको पनि खाऊँ न भने मैले है। अनि त्यसो भनेपछि अनि खसीको म लिएर आउँछु, सचिव सरले मलाई नै खसीको म लिएर आउँछु, 3 केजी मासु लिएर आउनुहोस् भन्नुभयो होइन।
कसले भन्नुभयो? सहायक सचिव सरले।
अनि मलाई चाहिँ मैले अनि त्योभन्दा अगाडि 22 दिन जति हामीले काम गऱ्यौँ, 7 बजे नै पुग्नु पर्थ्यो। बिहानको खाना पकाएर खुवाउँथ्यो सबैलाई, त्यहाँ आउने खट्ने जतिलाई। अनि दिउँसोको खाजा पनि, खाजा त्यहीँ बन्छ, खाजा पनि त्यहीँ होइन।
हजुर।
अनि कार्यक्रम हुँदा पनि खाजा त्यहीँ। अनि त्यहाँदेखि त्यो 7वटा कोठा छ, मैले सबै हेर्ने, बाहिर फुलबारी छ, अनि त्यो सबै मैले हेर्नुपर्छ। अनि त्यति सचिव सरसँग त्यति कुरा भइसकेपछि अनि मैले चाहिँ अब मन चितेर, अब सँगै बसेर मन चितेर अनि अब सुविधा, गाडीको इन्धनको सुविधाहरू त उहाँहरूले लिनुहुन्थ्यो, मसँग त साधन छैन होइन, उहाँहरूले सबैले लिनुहुन्थ्यो नि त, सबैले लिनुहुन्छ।
हजुर।
अनि मैले भने उतैबाट आउनुहुन्थ्यो। अनि उहाँले खसीको मासु ल्याउँदाखेरि अलिकति मलाई चाहिँ त्यो अब धेरै अब उमेरले पनि होला, अकेले हो होइन, अलिकति त्यो हिँड्दा अब बिहानै जानुपर्ने, हिँड्दै जानुपर्ने होइन। म चाहिँ हिँड्दै जान्छु, म 1 घन्टा लाग्छ, म हिँड्दै जान्छु।
यहाँबाट हिँड्दै त्यहाँ?
अनि सर अनि एकजना सिस्टर उतैबाट आउनुहुन्थ्यो होइन। अनि उताबाट आउँदाखेरि अनि मैले चाहिँ अब सँगै बसेपछि म चाहिँ सबैलाई, म यहाँ माइती गाउँमा बसेको छु, सबैलाई माइती सम्झिन्छु म होइन। अनि उहाँ मैले चाहिँ भने अब मैले अस्ति पनि त्यत्रो बोकेँ, 22 दिन मैले बोकेँ एक्लै, देउराली चोकदेखि सबैले देख्नुभएको छ होइन। मैले सामान सधैँ लान्थेँ, बिहानको खानाको लागि पनि लान्थेँ, दिउँसोको लागि पनि अरू काम गर्दैछन् भन्दै अलिअलि गर्दै झोलामा बोकेर लान्थेँ।
अनि अस्ति पनि मैले बोकेँ, अब तपाईँहरू उहाँ जानुहुन्छ, ए गाडीमा आउनुहुन्छ, साधन छ तपाईँहरूको, त्यो लिएर आउनु नि भने मैले होइन, लिएर आउनु नि, मलाई अलिक गाह्रो नि भएको छ, लिएर आउनु नि, म सक्दिनँ होला भने त्यसै भने मैले, सत्य कुरा है। अनि त्यही भनेपछि अनि सचिव सरले भन्नुभयो, रिसाउनु भयो क्या। अनि मैले अब त्यो बोल्न हुँदैन थियो र मेरो गल्ती त्यही हो होइन। अनि सचिव सरले चाहिँ अनि लु त्यसो भएदेखि तपाईँ 10 बजे आउनु, कार्यालय त 9 बजे लाग्छ नि त, तर सरले 10 बजे बोलाउनु भयो मलाई होइन। अनि 10 बजे आउनु तपाईँ, 10 बजे आउनु, तपाईँको खुसी गर्नु, यहाँ अरूले खाना पकाउँछन् भन्नुभयो होइन। अनि अनि त्यसो भने अनि अर्को अलिकति तपाईँ कि खसीको मासु लिएर आउनु कि कुखुराको लिएर आउनु भन्नुभयो होइन।
एकैचोटि त्यस्तो भन्नुभयो? हजुर।
अनि त्यसो भनेपछि खसीको मासु लिन भान्चोक जानुपर्छ, यता छैन। अनि भनेपछि अनि त्यसो भन्नुभयो। अनि एकजना आशा भन्ने बहिनी हुन्छ, नाम लिनुभयो, आशाले पकाउँछिन् खसीको मासु, तपाईँ 10 बजे आउनु भन्नुभयो, कार्यालय त 9 बजे लाग्छ, मलाई 10 बजे बोलाउनु भयो होइन, तपाईँको खुसी गर्नु, तपाईँलाई अल्छी लाग्यो भने भन्नुभयो, सही कुरा है।
हजुर।
अनि त्यसो भनेपछि अनि म आफ्नो काममा गइहालेँ। म एक्लै अब कुनै बेला त कुनै समयमा त सबैजना त जानुपर्छ, तर मलाई ठग गर्न मन लाग्दैन, मलाई भगवान् विश्वास, मलाई एकदम भगवान्प्रति ऊ छ। अनि म एक्लै भए पनि त्यहाँ गर्ने काम, मैले गर्ने काम सबै गर्छु। त्यसले उहाँले देख्नुहुन्छ, उहाँले के गर्नुहुन्छ मलाई छैन, आए पनि नआए पनि म मेरो काम निरन्तर दिन्छु होइन। मैले काम गर्नुपर्ने हो, किनकि हामीलाई त जनताले कर तिरेको पैसा पो खाएको छौँ त हामी होइन। जनताले कर तिर्नु भएको छ, उहाँको पैसा चाहिँ हामीले तलब खाएको छौँ, हो कि होइन भन्नु त। अनि त्यसो भन्नुभयो सरले। अनि त्यति भनेपछि म उता काम गर्न थालेँ। काम गरेपछि अब गरिराखेँ, खाजा पकाएँ, चिया पकाएँ, अनि सरसफाइ सबै काम गरिसकेपछि सबै गरेँ। अनि बेलुका 5 बजे केही कुरो छैन, स्पष्टीकरण हुनुपर्ने, मलाई वार्निङ दिनुपर्ने होइन, त्यो केही छैन। अनि सर जानु, अनि त्यहाँ म चाबी लाउँदै थिएँ, मेरो त काम चाबी लाउनु पर्छ नि त, कार्यालय सकेको त ढोका लाउने उ गर्ने त्यही हो नि त। अनि त्यहाँ गर्दा गर्दै अनि चाबी लाउँदै थिएँ, एउटा चाबी ढोका खोल्दै एउटा चाबी लाएको थिएँ, अरू बाँकी थियो। अनि उसले एकजना स्टाफ साथी बहिनीले बोलाउनु भयो, आन्टी तपाईँ अध्यक्षज्यूकोमा आउनु अरे भन्नुभयो। अनि म गएँ। अनि गइसकेपछि बसेँ कुर्सी, बिहान के भयो भन्नुभयो अध्यक्षज्यूले होइन। अनि यस्तो यस्तो भएको भनेपछि अनि तिमी सचिव मुरिएर मेरोमा पुग्नु भयो, पुगेको थियो मेरोमा मुरिएर, तपाईँ ए अब काम गर्न नसक्ने भए अब जाने, हामीले उ गरिसकेको छौँ भनेर चिठी कहाँ छ भन्नुभयो। अनि भाइ त्यहाँ स्टाफ साथी भाइले झोलाबाट चिठी झिकेर मलाई दिनुभयो, चिठी मैले लिएँ। अनि लु अब घर जाने, कहिले ढाड दुखो कहिले टाउको दुखो, काम केही नगर्ने, छुट्टी मात्रै बस्ने भन्नुभयो अध्यक्षज्यूले। अनि भनिसकेपछि अनि त्यसो भन्नुभयो, म केही बोलिनँ।
तपाईँले चिठी थपक्कै लिनुभयो कि चिठी वास्ता गरेर निस्किनु भयो?
होइन होइन ए
तपाईँको भिडियोमा तपाईँले चिठी मैले छुइनँ, म निस्किएँ भन्नुभएको छ तपाईँले
पर्नु चिठी त्यहीँ उसमा राखियो, के अरे सोफामा, म मेरै छेउमा सोफामा त्यहीँ छोडेर म निस्केँ, त्यहीँ छोडेर निस्केँ।
सोफामा।
मलाई पनि त कस्तो भयो नि त होइन, त्यहीँ छोडेर निस्केँ।
हो।
निस्केपछि किचनमा राखिदिएको रहेछ, कसले राखिदिनु भयो मैले देखिनँ। म उता चाबी लाउन गएँ। अनि चाबी लाउन जाँदाखेरि चाबी लाएँ अनि आएँ। अनि मलाई त अनि अध्यक्षज्यूको कोठाको, अनि म उता दोकानमा गएँ क्या, मलाई अलिकति कस्तो कस्तो भयो नि त, म फेरि सुन्नलाई अलिकति दोकानमा गएँ होइन। अनि दोकानमा गएँ अनि फेरि आएँ, मलाई अलिक खटपट भयो क्या, त्यसो खटपट छटपट भयो। अनि म अनि आएँ, आएपछि भाइले चाबी लाउनु हुँदो रहेछ अध्यक्षज्यूकोमा, म किचनमा बसेँ, चिठी किचनमै रहेछ। अनि किचनमै रहेछ चिठी। अनि त्यहाँदेखि अनि एकछिन अब चाबी लाउनु भन्नुभयो, के भन्नुभयो अध्यक्षज्यूले मलाई थाहा छैन। भाइले चाबी लाउँदा दिदी ननिस्किने भन्नुभयो, म एकछिन बस्छु भने होइन। सबैजना निस्केर जानुभयो, म एकछिन बसेँ। अब यो चिठी यहीँ होस्, म अब चलाउँदिनँ, यो चिठी यहीँ होस्, भोलि आउँछु भने क्या, फेरि भोलि आउँछु भने। अनि त्यहाँबाट म निस्केर आएँ, हिँड्दै हिँड्दै आएँ, यहाँ वारी आएर सफारी चढेर घर आएँ। अनि भोलिपल्ट बिहान त बिहानै 7 बजे बोलाउनु भएको छ नि त होइन, मलाई थाहा छ। अनि फेरि 7 बजे म उहाँ पुगेँ। मैले देउरालीबाट 3 केजी मासु लिएरै गएँ फेरि, यो सत्य कुरा होइन, कुखुराको मासु लिएर गएँ।
खसीको कुखुरा।
अनि अब त्यो हिजो त्यसो भने पनि म मासु लिएर पकाउँछु, अब 3 केजी मासु ल्याउनु त भनेको थियो होइन, पकाउँछु भने म मासु लिएरै गएँ फेरि बोकेर।
तपाईँको आफ्नै पैसाले?
होइन होइन, वडाकै त्यहाँ कारोबार हो नि त, वडाकै पैसाले, मेरोले होइन।
ए ए हजुर।
अनि मासु पकाउँदै थिएँ, चिया पनि बनाउँदै थिएँ, चिया दिएको चाहिँ थिइनँ मैले, म तयारीमा थिएँ। अनि मासु बनाउँदै थिएँ, तार्दै थिएँ भनौँ न, अनि तार्दै थिएँ। अनि 8 बज्न आँटेपछि कसो बहिनी आउनुभयो, त्यहाँ स्टाफ बहिनी है आउनुभयो, यत्रो पोको लिएर आउनुभयो होइन। अनि लिएर आएपछि अनि यो सुँगुरको मासु है आन्टी, सो सचिव सर आएपछि मात्रै पकाउने भन्नुभयो। अनि त्यहाँबाट फेरि एकछिनमा सचिव सर आउनुभयो होइन। अनि सचिव सर चाहिँ किचनमा त्यो कफी फिट्ने के भन्छ त्यो कफी फिट्ने त्यो लिएर आउनुभएको छ, त्यहाँ छोडिदिनु होस्।
हजुर, कफी फिट्ने।
अनि म उता थिएँ, जम्का भेट भयो बाटोमा, सर नमस्कार भने, सर रातो पिरो भएर नमस्कार फर्काउनु भएन होइन। अनि उता कोठामा जानुभयो उहाँकै उसमा कोठामा, अनि फेरि बोलाउनु भयो मिटिङ भनेर, मिटिङ छ अरे आउनु अरे भनेर बहिनीले बोलाउनु फेरि। अनि म गएँ। अनि गइसकेपछि सचिव सरले भन्नुभयो, तपाईँलाई कसले बोलायो, किन आउनुभएको, कसले पठायो भन्नुभयो क्या। म पुरा हकारेर पुरा मुरमुरिएर होइन, रिसले चुर भएर मलाई त्यसो भन्नुभयो। अनि मलाई कसले पठाउनुपर्छ भने मैले, म आफै आएको भने मैले। अनि भनेपछि मैले गल्ती गरेछु, गल्तीको महसुस पनि गर्नु नपाउनु भने क्या मैले। अब सक्यो, हामीले हिजै सेटल मिलाएर अध्यक्षज्यूलाई चिठी दिनु होला, अब केही हुनेवाला छैन, तपाईँले केही गर्न सक्नुहुन्न, अब सक्यो भन्नुभयो।
गल्ती चाहिँ के गर्नुभयो त तपाईँले?
त्यही मासु, त्यही खसीको मासु, ए कुखुराको मासु, सरी कुखुराको मासु, 3 केजी मासु नल्याएकोमा त्यही।
खसीको मासु, कुखुराको मासु,
अनि त्यही।
त्यही हो।
अनि सचिव सरलाई मुखमुखै लागेर त्यति भनेको मैले।
मुख मुख चाहिँ के लाग्नु भएको थियो?
मुखमुखै चाहिँ त्यही तपाईँहरूको साधन छ, तपाईँहरूले साधन हुनेले ल्याउनु नि भनेको थिएँ।
हजुर। तपाईँले नम्र भएर भन्नुभयो कि अलिकति तपाईँ पनि जङ्गिएर भन्नुभयो?
नै आवेशमा होइन म, भन्न त भोलि पर्सि अब जे पनि भन्नु होला।
आवेशमा आउनु भएन है।
त्यहाँ सुन्ने कञ्चन सर हुनुहुन्छ, नायब सुब्बा, 3जना भाइ बहिनी हुनुहुन्छ होइन। अनि कञ्चन सरले चाहिँ 3 केजी मासु ल्याउनु नि तपाईँ त्यति किन नल्याउनु, ए ल्याउनु नि त्यति भन्नुभयो। अनि सबैको साधन छ ल्याउनु नि भने मैले, उताबाट आउँदा बाइक स्कुटी हुनेले ल्याउनु नि भने मैले, त्यति हो। अनि भोलिपल्ट चाहिँ सचिव सरले त्यसरी हकार्नुभयो, दारा किटेर त्यसरी हकार्नुभयो। भोलिपल्ट फेरि को को हुनुहुन्छ भने 3जना भाइ बहिनी अनि ऊ के अरे वडा सदस्य एकजना प्रेम दाहाल उहाँ हुनुहुन्छ त्यहाँ। भोलिपल्ट हकार्दा चाहिँ
त्यस्तो साह्रो हकार्नु भयो है?
सचिव सरले
हकार्न पाइन्छ त त्यसरी?
अब कुन त अब म सानो कर्मचारी होला, ए म सिधा सुधो भएर होला, अब एक्लै बस्छु, एक्लै पनि भएर होला, अब त्यो चाहिँ उहाँको कुरो।
हेपेको उहाँहरूले यसरी हेप्न मिल्छ? किन त्यसरी चिच्याएर बोल्नु भएको सर, मसँग यसरी नबोल्नुहोस् तपाईँ भनेर तपाईँले केही भन्नु भएन?
अनि सचिव सरले कि तपाईँले वडा जिम्मा लिनु हामी जान्छौँ कि तपाईँ निस्केर जानु, तपाईँलाई हिजै सेटल मिलाएर हामीले निकालिसकेको, सचिव अध्यक्षज्यूले चिठी दिइसक्नुभयो, तपाईँ किन आउनुभयो, तपाईँलाई कसले पठायो, म राम्रोमा राम्रो नराम्रोमा नराम्रो त्यही भन्नुभयो। मैले केही भन्न, मलाई पहिलादेखिको हरेक कुरामा डरमै म काम गर्थेँ, अनि त्यही भएर मलाई डर पनि लाग्यो। म केही भन्न, मेरो सपनामा कोही हुनुहुन्न त, कोही बोल्नुहुन्न त।
अध्यक्षज्यूले के भन्नुभयो त?
त्यहाँपछि
हजुर, यो यत्रो भयो नि जुन अब काण्डै भनौँ एक किसिमको होइन, बवन्डरै भएछ।
हजुर
अब त्यो यो भइसकेपछि अध्यक्षज्यूले चाहिँ के भन्नुभयो तपाईँलाई?
अध्यक्षज्यूले त्यही चिठी दिएका दिन जति भने नि अघि त्यति नै हो।
हजुर,
त्यहाँबाट मलाई त्यो त्यहाँबाट म हिँडी गएँ।
हिँडिजानुभयो।
अध्यक्ष सचिव सरले त्यति भनेपछि म गएँ।
किन अध्यक्षज्यू त अभिभावक हो, तपाईँले त उहाँसँग गएर भन्नु पर्थ्यो नि त, मलाई यस्तो भइरहेछ अध्यक्षज्यू, उहाँलाई सम्झाइदिनु भन्नु पर्थ्यो, केही भन्नु पर्थ्यो अथवा
मलाई अगाडिको मैले धेरै टर्चर पनि सहेको थिएँ।
के टर्चर थियो अलिकति भनिदिनुहोस्, मिडियामा खुलेर भन्नुहोस्।
धेरै धेरै पहिलादेखिको जति काम गरे पनि कहिल्यै कहिल्यै पनि जस नदिने, जे गरे पनि मैले जे गरौँ मैले गरेँ गरिनँ त्यहाँ सेवकाईले हेर्नुभएको छ होइन।
हजुर, जस नदिने।
त्यहाँ जनता आउनुहुन्छ नि त, उहाँहरूले हेर्नुभएको छ मैले गरेँ गरिनँ, CCTV footage पनि छ, मैले काम गरेँ गरिनँ होइन। 7वटा कोठा सबै सफा गर्नु पर्थ्यो। फुलबारी मैले गरिनँ भने कसले गर्यो यत्रो 4 वर्ष होइन, कसले गर्यो 4 वर्ष?
हजुर।
अध्यक्षज्यूले गर्नुभयो कि सचिव सरले गर्नुभयो कि मेरो काम है, अरू अरू कर्मचारीहरूले गर्नुभयो कि त्यहाँ हुनुहुन्छ नि त।
त्यो खैनी माडेर खैनी खोलेर झ्यालझ्यालमा फालिदिने कुरा होइन, तपाईँले टिपेर भने यो चाहिँ के हो खास?
अध्यक्षज्यूले खैनी खानुहुन्थ्यो, अध्यक्षज्यूले वडा अफिसभित्रै कुर्सीमा बसेर खैनी खानुहुन्थ्यो होइन।
अध्यक्षज्यूले? हजुर।
अनि डस्टबिनमा फाल्नु त भुइँतिर छरिन्थ्यो, उहाँको ऊ त्यो के भन्छ तौली राखेको छ त्यता छरिन्थ्यो। अनि त्यो झ्यालबाट फाल्नुहुन्थ्यो कि अनि त्यता सबै छरिन्थ्यो। अब बढार्दाखेरि कहिलेकाहीँ एक दुईवटा त छुटिन्छ नि त,
तपाईँले त्यहाँ भिडियोमा के भन्नुभएको छ भन्दाखेरि झ्यालमा छरिदिनुहुन्थ्यो भन्नुभएको छ।
छरी अब त्यो देखिनँ छरेकै त होला नि त, के गरेको त नि? अध्यक्षज्यू जस्तो मान्छेले झ्यालभरि खैनी हुन्थ्यो त, छर्नु भएको के गर्नुभएको त?
हजुर।
छर्नु भएको कि त्यो के गर्नुभएको त, त्यो चाहिँ के गर्नुभएको है म जान्दिनँ।
हजुर।
त्यो चाहिँ झ्यालभरि हुन्थ्यो, यस्तो माथिल्लोपट्टि झ्याल छ, झ्यालभरि हुन्थ्यो।
हजुर।
अनि त्यो अब बढार्दाखेरि काहीँ काहीँ त अड्किन्थ्यो होइन।
हजुर।
अनि अड्किँदाखेरि बढारिनस्, काम गरिनस्, यता सबै ऊ छ भन्ने होइन अध्यक्षज्यूले भन्ने।
अध्यक्षज्यूले उहाँले हकारेर भन्नुहुन्थ्यो कि
कामै गर्दिनँ लीलाले, कामै गर्दिनँ, मोबाइल हेरेर। उहाँको आरोप अहिले के छ, म मोबाइल मात्रै हेरेर आउने, कोठामा बस्ने, मोबाइल हेर्ने, ढोका थुनेर बस्ने, अनि कामै नगर्ने, मुख चलाउने। मैले ककललाई मुख चलाएँ, त्यो पनि हुनु पऱ्यो होइन। त्यो त हुनु पऱ्यो नि त, सबैले सुन्नु पऱ्यो नि त। म को कोसँग बाजेँ, सेवक राईसँग बाजेँ, त्यहाँका कर्मचारीहरूसँग बाजेँ, अध्यक्षज्यूसँग बाजेँ, त्यो पनि हुनु पऱ्यो होइन। अनि त्यसो भन्ने मलाई अध्यक्ष जहिले जहिले पनि। अनि त्यो एउटा छुट्याएँ मैले एकचोटि माथिल्लोपट्टि उता धारो छ, उतापट्टि धारो अगाडिदेखि उतापट्टि धारो छ, त्यहाँ डडम छ, त्यहाँनिर त्यो इँटा राखिदिनु भएको रहेछ। मलाई त थाहा भएन, उहाँले यसरी छरेर क्या जस्तै समेटेर राखेको थियो भने उहाँले झिकेर राखिदिनु भएको, उहाँले नै भन्नुभएको यो चाहिँ म बिहानै छ, मैले पानीभन्दा अरू केही खाएको छुइनँ, मैले एक महिना खोइ कति दिन भयो इँटा राखेको, अहिलेसम्म लीलाले उठाएको छैन। के भन्नुभएको,
हजुर।
टिप्छ कि भनेर, टिप्छ कि कहिले टिप्तिर चाहिँ भनेर मैले राखेको, अहिलेसम्म टिपेको छैन भन्नुभयो। अनि गेटनेरी त्यो गेटनेरी यसरी झारहरू त्यहाँ के के हुन्छ नि, त्यो ठ्याक्क त्यहाँ फ्यालिदिनु भएको, त्यो दिन पनि टिपेन। उहाँले नै राख्नुभएको, त्यो चाहिँ मैले देखेकै थिएँ, तर मैले भिडियो गरिनँ। अनि त्यहाँ त राखेको। अनि त्यो भोलिपल्ट पनि मैले टिपेँ कि टिपिनँ, अब कुन अब हतार हुन्छ नि त काम। अनि त्यो उहाँले त्यो अहिलेसम्म टिपेको रहन्छ, म विचारको लागि राखेको थिएँ, अहिलेसम्म टिपेको रहन्छ भन्नुभयो अध्यक्षज्यूले।
अध्यक्षले।
म त 5.5 वर्ष कुवेतीका घरमा बसेर आएको है। अनि म नराम्रो हुन्थ्यो भने कुवेती अहिलेसम्म कन्ट्याक्ट हुन्छ कुवेतीसँग, म्याडमसँग। अनि उहाँले त्यसो भन्नु अध्यक्षले, जति काम गरे पनि मलाई, जति काम गरे पनि काम गरिन भन्ने, काम गरिन भने, जे गरे पनि गरिन भने, मैले कटिङ गरेको फुलहरू उहाँलाई नमन पर्ने गाली गर्ने, अनि होस् उहाँले जेसुकै गर्नुहुन्छ मैले छोडिदिनँ, अनि कामै गर्दिनँ यो भन्ने।
अध्यक्ष र सचिवले चाहिँ तपाईँलाई 4 वर्ष काम गरिरहँदाखेरि गरिसकेपछि पनि मन नपराइसकेपछि उहाँहरू दुईजनाले निकाल्नुभयो, यही हो कुरा यति?
हो दुई त्यही हो मेन, यति नै हो मेन सचिव सर।
हजुर।
त्यति कुरा त्यो मासुको न्युमा त्यहाँबाट उहाँ घरमा जानुभयो अरे रिसाले अध्यक्षज्यूको घरमा।
मासुको न्युमा।
अनि त्यहाँबाट उहाँले अब सेटल मिलाएको भन्नुहुन्छ सचिव सरले भोलिपल्ट बिहान सेटल मिलाएर मलाई फुत्त चिठी थमाइ दिनुभयो, चिठी दिनुभयो। मलाई स्पष्टीकरण लिनु पर्थ्यो, मिटिङ बस्नुपर्छ, सबै सदस्यहरू कर्मचारी अथवा को बस्नुहुन्थ्यो मिटिङ बस्नु पर्थ्यो, मलाई वार्निङ दिनु पर्थ्यो, समय दिनु पर्थ्यो होइन, निकाल्न पाउनुहुन्थ्यो होला। अनि के अरे त्यो सबै दिनु पर्थ्यो नि त, मलाई समय पनि दिनु भएन, दिनु भएन, बोल्नु भएन।
समय दिनु भएन है, बोल्नु केही पनि बोल्नु पनि भएन।
अनि जति टर्चर गरेको, जति काम गरेँ टर्चर गरेको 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 पोहोर म कसम होला एक दिन त अब घरिघरि त धेरै भएपछि त काम गर्दैन, गर्दो रहेछ होइन। म अध्यक्षज्यूकै कोठामा सुसाइड गर्ने प्रयास गरेँ, पोहोरको कुरो प्रयास गरेपछि मेरो त ऋण छ मैले चलाएको होइन, ऋणको याद आयो, यत्रो ऋण छ, मैले मऱ्यो भने त यो ऋण कसले तिर्छ, मेरो ऋण तिर्नेमा मेरो श्रीमान हुनुहुन्छ, घर हुनुहुन्छ, तर कथा व्यथा सबै घरको कुरा ननिकालौँ, मैले एक्लै जस्तो गरेर खानुपर्छ है।
पोहोरको कुरो। हजुर।
अनि भनेर अनि फेरि एकजना अब मैले के भन्नु, एकजना कर्मचारीलाई नै मैले फोन गरेँ होइन, फोन गरेँ त्यहाँ त्यही वडाको कर्मचारी होइन, अरू अरू नै वडाको कर्मचारीलाई फोन गरेँ। अनि मलाई राजीनामा दिनु पर्यो जस्तो भयो क्या। अनि यो त्यो कुरा भएन सरलाई सुनाइन। अनि सर फोन गरेँ टुई टुई, सर हजुर कहाँ हुनुहुन्छ भने मैले। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि म बाटोमा छु, के भयो के भयो भन्नुभयो। अनि त्यहाँदेखि होइन म राजीनामा दिनु पऱ्यो, मलाई धेरै मानसिक टर्चर भयो, एकदम गाह्रो भयो भनेर भनिसकेपछि अनि उहाँले भन्नुभयो होइन धैर्य गर्नुपर्छ, उहाँले हौसला दिनुभयो मलाई, गर्नुपर्छ, अब कहिलेकाहीँ त भइहाल्छ, त्यस्तो त भइहाल्छ, सहनुपर्छ, हामी थाईलाई त गाह्रो हुन्छ, तपाईँ अस्थायी हो, राम्रो गर्नुपर्छ भन्नुभयो। अनि उहाँले भनेको नि ठिकै होला भने फेरि फेरि काम गरेँ क्या। म सल्लगीहरू त्यो काम गर्न प्रयास गरेको थिएँ क्या, धेरै धेरै।
प्रयास चाहिँ गर्नुभएको थियो है साह्रो।
हिजो एकजना भाइले, अस्तिको दिन एकजना भाइले मलाई यहाँ आएर सोध्नुभयो, अध्यक्षलाई फोन गर्दाखेरि अध्यक्षले के आरोप लाग्नुभयो मलाई भने, तपाईँ केही नै काम नगर्ने अनि हामीले निकालिदिएको जहिले छुट्टी बस्ने, हामी त आवश्यक अनुसार छुट्टी बस्थ्यौँ, सबैजनालाई दिनुहुन्थ्यो छुट्टी। पोहोर अपरेसन मेरो मेजर अपरेसन भयो, पाठेघर निकालेको, पाठेघर निकाल्दाखेरि म 10 दिनको छुट्टी दिनुभएको थियो, 10 दिनमा त म त सकिनँ होइन। अनि त्यहाँबाट म एक महिना रेस्ट गर्छु जेसुकै होस् भनेर म आफै जबरजस्ती बसेँ। बस्दाखेरि 15 दिन कि 14 दिनमा म मिटिङ भएछ। मिटिङ भएपछि अनि उसलाई निकाल्न यत्रो दिन आउँदिनँ भनेर अर्को मान्छे राख्न तयारी हुनुभएछ। अनि अरूले अब सदस्यज्यूहरूले, टिएलओको अध्यक्षहरूले, त्यहाँ एकजना टिएलओको अध्यक्ष त्यही टोलको हुनुहुन्छ, त्यहीँको सदस्यज्यूले चाहिँ अनि उहाँको मेजर अपरेसन भएको, ठुलो अपरेसन, एक महिना रेस्ट गर्न दिनुपर्छ भनेर अनि म एक महिना पुग्न 4 दिन थियो र गएँ। बाइकमा बस्नुहुन्थेन, म स्कुलको बसमा गएँ, स्कुलकै बसमा आउँथेँ। अनि मलाई त जारहरू गरम चिज डक्टरले भन्नुभएको थियो 6 महिना नउचाल्नु भनेर, त्यो जारहरू उचाल्न सक्दैन थिएँ, जारहरू उचाल्दिनँ नभन्दा पनि अर्कोजना कार्यालय सहयोगी पनि हुनुहुन्थ्यो। अनि उचाल्दा जो अनि कसैले त्यहाँको कर्मचारीले नगर्ने, मैले सहयोग माग्दा पनि गरिदिनुहुन्न त। अनि सेवक राई अब यो सुनेपछि उहाँहरूलाई थाहा छ, सेवक राईलाई जो आए पनि यो सहयोग गर्ने, मेरो अपरेसन छ, 6 महिना नउचाल्नु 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 भनेर सबैजनाले सेवक राईले नै मलाई जार उचालिदिएर राखिदिनुहुन्थ्यो, सबै सेवक राईले नै।
सेवक राईले नै है।
हजुर। अनि त्यो गमलाहरू, यो गमलाहरू यता सर उता सर भन्नुहुन्थ्यो त्यति बेला। अब म त हुन्थेन नि त उचाल्नु, अब मैले त केयर गर्नु पऱ्यो। अनि यसरी गुर्र गुर्काएर लाँदाखेरि किन गुर्काइस् भन्नुहुन्थ्यो। अनि त्यो पछि पछि 6 महिना क्रस भएपछि ज्वरो उचाल्ने, अहिलेसम्म उचाल्दिनँ म, यसरी गुर्काउँछु, किन उचालेको, एउटा जार उचाल्न नसके भन्नुहुन्थ्यो अध्यक्षज्यूले।
अध्यक्षज्यूले
हजुर हजुर।
साह्रो दुःख लाग्यो मलाई यो कुराहरू। अब म के गर्छु भन्दाखेरि यो विषयलाई लगेर हजुर हजुर
अनि हिजो अस्ति एकजना भाइले सोध्नुभयो, यस्तो यस्तो भएछ, तपाईँले केही स्पष्टीकरण नलिकन निकाल्नु भएछ, हामीले निकालिदिएको के कारणले भनेर सोद्धा भाइले सोद्धाखेरि त्यो रेकर्ड मसँग छ अध्यक्षज्यूको।
हजुर
अनि के अरे के कारणले भन्दाखेरि कामै नगर्ने, केही कामै नगर्ने, ढाड दुखो भन्ने। अब कहिलेकाहीँ साथीभाइ बस्दा त यस्तो दुःख उस्तो दुःख त साथीभाइमा बोल्दै त भनिहालिन्छ नि, म कामै त छोडेको थिइनँ। अनि के अरे ढाड दुःख भन्ने, कहिले केही काम नगर्ने, यत्रो फुल छ फुलबारी छ, केही नै नहेर्ने। अब हेरेको र नहेरेको त त्यहाँका आउने सेवकराईहरूले देख्नुभएको हुन्छ। अनि केही नगर्ने, अनि केही अनि कारण यति हो, केही नै गर्नु भएन, केही नै नगर्ने, त्यही भएर त्यो ढोका थुनेर बस्ने भनेर अध्यक्षज्यूले भन्नुभएको छ। त्यो रेकर्ड मसँग छ, आरोप लाउनुभएको छ।
सचिवको नाम एकचोटि भनिदिनुहोस् त, अनि अध्यक्षज्यूको नाम?
हिरालाल विश्वकर्मा, मनप्रसाद लिम्बू।
मनप्रसाद लिम्बू र हिरालाल विश्वकर्माले तपाईँमाथि अत्याचार गर्नुभयो हो।
हजुर हजुर, ए मेरो यही छ।
तपाईँको यही छ बुझाइ?
अनि भोलिपल्ट म जाँदाखेरि तेरो वडा आउने अधिकार छैन, मेरो त हाम्रो त वडा हो, हाम्रो म त्यही वडाको बासिन्दा हो, म यही वडाको बासिन्दा हो।
ओडा हो। हजुर हजुर
सचिव सर त कर्मचारी हो होइन, कर्मचारी हो, म कर्मचारीकै रूपमा काम गर्नुपर्ने हुन्छ।
कर्मचारी
वडामा आइज नआइज भन्ने अधिकार त छैन होला कि छ होला, त्यो चाहिँ अब सबैले बुझ्नुपर्ने हुन्छ।
छैन।
म त वडाको बासिन्दा हो नि, म यहीँको वडाको बासिन्दा हो। म त वडा कार्यालयमा केही कामको सिलसिलामा म कुन वडामा जानु? सचिव सरले त्यसो भन्नुभयो भोलिपल्ट।
अब हामी अन्त्यमा छौँ। तपाईँको मनको कुराहरू सबै खोलेर तपाईँले भनिसक्नु भएको छ। अब अन्त्यमा केही छन् त्यस्ता रहल पहलहरू?
अब के कारणले अब त्यसलाई मलाई अब स्पष्टीकरण लिनु पर्थ्यो होइन। मैले गल्ती गरे पनि मैले क्षमा पाउने अधिकार त थियो होला होइन, मानवताको हिसाबले कि थिएन कि।
हो हो हो।
अब कत्रो कत्रोमा त क्षमा पाइन्छ भने त्यति कुरामा म ल्याउँदिनँ, त्यो तपाईँहरू ल्याउनु नि साधन छ त भनेकोमा म अब त्यो के हो होइन, त्यो चाहिँ अब उहाँहरूले गर्नुपर्ने हुन्छ। अब अरू कोही उहाँको मान्छे कहाँ कहाँ त्यो उहाँ मेरो बुझाइमा चाहिँ के लाग्यो भने कति मैले टर्चर अध्यक्षज्यूले कति मैले टर्चर दिँदा पनि यो निस्किन, त्यही भनेर त टर्चर दिनुभएको होला होइन। अरूलाई त्यसो भन्नु त कि मोबाइल बन्द गर्दा सबैको गरिदिनु, सबै कर्मचारीको होइन र। अब मेरो मात्रै बन्द किन? अनि म खाजा पकाउँथेँ होइन, खाजा पकाउँदाखेरि चाहिँ ढोका थुनेर त्यही उहाँ विदेश जानु भइसक्यो, एकजना स्टाफ हुनुहुन्थ्यो कार्यालय सहयोगी नै, उहाँले चाहिँ दिदी ढोका थुनेर पकाउनु सबैले देख्छन् भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि कुनामा बसेस् कुनामा बसेस्, अब किचनमा बस्दा त कुनैमा त हुन्छ होइन र।
हो।
अनि किचनमा काम गर्नु पर्ने चिया, अब कति कर्मचारी आउनुहुन्थ्यो दिनै पक्थ्यो होइन। अनि त्यो गर्दाखेरि अनि ढोका लगाएर अनि त्यो सुनेपछि दसैँभन्दा अगाडिदेखि म ओपन गरेँ काममा, सबैले देखुन् न म कुना बसेँ भने मलाई पनि त दुःख लाग्यो नि त, जति बेला कुना बसेँ जति बेला कुना, मलाई चाहिँ दुःख लाग्दैन र। म त काम गर्न बसेको, कुर्सीमा उपर खुट्टी लाएर बसेको त होइन म किचनमा होइन। अनि त्यसो भन्दाखेरि त्यस्तो सोच आयो मलाई, अनि ओपन गरेर पकाउँथेँ म। अनि फोन आउँदाखेरि त बोल्थेँ म। अनि मैले धेरै 2-3 महिना अगाडिदेखि चाहिँ सबैलाई भनेको थिएँ वडामा फोन नगर्नु भनेर साइलेन्ट राख्थेँ। अनि मैले सचिव सरलाई यसो पनि भनेँ, सचिव सर अध्यक्षज्यूले मोबाइल हेरी हेरी भन्नुहुन्छ, घरिघरि त फुर्सदको समयमा सबैले हेरिन्छ होइन, काम सकेर त अनि मलाई एउटा टेबल घडी ल्याइदिनु, सानो टेबल घडी ल्याइदिनु, त्यो पनि भने सचिव सरले सुन्नु भएन, मोबाइलै घरमा राख्नु पऱ्यो भनेर। अब भोलि समस्या हुन्छ भने त किन घरमै राख्छु मोबाइल भनेर मेरो मनले। अनि सरलाई चाहिँ म त्यसो भने त घडी पनि ल्याइदिनु भने म त हेरिराख्नुपर्छ टाइम। अनि त्यसो गर्नुहुन्थ्यो अध्यक्षज्यूले, त्यसो भन्नुभयो मलाई। अब त्यो चाहिँ
हजुर,
अब के गर्नुभएको, मलाई मात्रै सबै कर्मचारीले फुर्सद
कल गर्नु भएको छैन अहिलेसम्म अध्यक्षज्यूले?
नै गर्नुभएको छैन, गर्नुभएको छैन।
गर्नु भएको छैन। सचिवज्यूले त अब अध्यक्ष कुरा कल गर्ने कुरै भएन, किनभने उहाँ त अब रिसाउनु भएको रहेछ तपाईँसँग होइन।
हजुर, धेरै रिसाउनु भएको रहेछ।
ल, अब अन्त्यमा केही छ तपाईँको भन्नु?
अब त केही छैन होला अब।
छैन? ल हुन्छ, समय र संवादको लागि धेरै धन्यवाद।